15 वर्षको उमेरमा राष्ट्रिय क्रिकेट टिममा डेब्यु गरे। नेपाली क्रिकेटको आरोह अवरोह देखे। नेपाली क्रिकेटको सुखद र दुखद पाटोको साक्षी बने। तल्लो डिभिजनमा अड्किएको नेपाली क्रिकेटलाई टी20 विश्वकप हुँदै एक दिवसीय अन्तर्राष्ट्रिय हैसियतसम्म ल्याइपुर्याए। क्रिकेटमा ख्याति कमाउनुभन्दा अगाडि सन् 2009मा विद्यार्थीको रूपमा उनी अस्ट्रेलिया जान खोजेका थिए, तर उनको भिसाको आवेदन अस्वीकार गरियो। फलस्वरूप उनले नेपाली क्रिकेटमा मात्र ध्यान दिए र आज उनी नेपाली क्रिकेटका सर्वाधिक सम्मानित खेलाडीमा पर्छन्। अहिले नेपाली क्रिकेट टोलीको सफलताले खेलाडीहरूलाई नयाँ चिनारी दिएको छ। देशभित्रै क्रिकेटको लोकप्रियता बढ्दै गएको छ। यो अवस्थासम्म आइपुग्दा एउटा नाम जसले नेपाली क्रिकेटलाई यो उचाइमा पुर्याउन ठूलो योगदान दिए, उनी हुन् पारस खड्का। राष्ट्रिय टिमका पूर्व कप्तान र हाल क्यानका सचिवमा निर्वाचित भएर क्रिकेटको विकासमा लागेका छन्। पारस खड्काको जन्म अक्टोबर 24 सन् 1987मा काठमाडौँमा भएको थियो। बाल्यकालदेखि नै क्रिकेटप्रतिको लगावले उनलाई यो खेलतर्फ आकर्षित गरायो। उनी हजुरबुवाको प्रेरणामा क्रिकेटमा लागे। उनले बाल्यकालमा आफू किर्तिपुर स्थित त्रिवी मैदानमा हजुरबुवासँग क्रिकेट हेर्न जाने गरेको धेरै अन्तर्वार्तामा बताउने गरेका छन्। उनले नेपाली उमेर समूह टोलीमा आफ्नो यात्रा सुरु गरे। कक्षा 10 सकिने बेला पारस पढ्ने विद्यालयले अन्डर 15 अन्तर्विद्यालय प्रतियोगिता खेलेको थियो, जहाँ पारस नेतृत्वको टिमले प्रतियोगिताको उपाधि नै हात पार्यो। काठमाडौँको क्षेत्रीय छनौटको रूपमा रहेको प्रतियोगितामा राम्रो प्रदर्शन गरेपछि पारससहित 3 खेलाडी क्षेत्रीय छनौटमा परेका थिए। त्यहीबाट पारसको क्रिकेट करियर सुरु भएको थियो। उनले नेपालको अन्डर 15 हुँदै अन्डर 17 र अन्डर 19 टिममा खेल्ने अवसर पाए। सन् 2002मा अन्डर 15 एसिया कपमा युएई विरुद्ध खेल्दै पारसले नेपालको जुनियर टिममा डेब्यु गरेका थिए। अर्को वर्ष पारसले अन्डर 19 टिमबाट प्रतिनिधित्व गरे। त्यो समय कराचीमा भएको युथ एसिया कपमा पारसले भारत विरुद्ध खेल्ने मौका पाएका थिए। उनले सन् 2004को आइसिसी अन्डर 19 विश्वकपको अनुभव समेत लिएका थिए। बङ्गलादेशमा भएको विश्वकप खेलेको पारस सहितको टोलीले टेस्ट राष्ट्र दक्षिण अफ्रिकालाई समेत पराजित गरेको थियो। सन् 2005मा उनी अन्डर 19 टिमको उपकप्तान भए। उनकै टोलीले सन् 2006मा श्रीलङ्कामा भएको आइसिसी अन्डर 19 विश्वकप प्लेट च्याम्पियनसिपको सेमिफाइनलमा दक्षिण अफ्रिका र फाइनलमा न्युजिल्यान्डलाई पराजित गर्दै उपाधि जितेको थियो। पारसले सन् 2007मा मलेसियामा भएको एसिसी अन्डर 19 च्याम्पियनसिपमा उमेर समूहको टोलीको कप्तानी सम्हाल्ने मौका पाएका थिए। सोही प्रतियोगिताको उनी उत्कृष्ट खेलाडी घोषित भए र ACC emerging player of the इयरको award समेत हात पारे। सन् 2008को आइसिसी अन्डर 19 विश्वकपमा पारसले नेपाली टिमको कप्तानी गरेका थिए। सो विश्वकपमा उनको प्रदर्शनबाट प्रभावित हुँदै विश्वकप स्मारिका कार्यक्रममा टेस्ट राष्ट्रको टिममा हुनुपर्ने खेलाडी भन्दै सम्बोधन गरिएको थियो। पारसले त्रिवी क्रिकेट मैदानमा अन्तर्महादेशीय कपमा मलेसिया विरुद्ध खेल्दै सिनियर राष्ट्रिय टोलीमा डेब्यु गरेका थिए। डेब्यु खेलमा पारसले 44 रन र 1 विकेट लिएका थिए, जुन खेल नेपालले 9 विकेटले जितेको थियो। नेपालको पहिलो प्रथम श्रेणीको जित पनि त्यही नै थियो। सन् 2007मा कुवेतमा भएको एसिसी टी20 कपमा सिनियर टिमको उपकप्तानीको जिम्मेवारी प्राप्त गरेका पारसले 2 वर्षपछि सन् 2009मा तत्कालीन कप्तान विनोद दासलाई विस्थापित गर्दै राष्ट्रिय टिममा कप्तान चुनिए। त्यस यता उनी नेपाली क्रिकेटका सर्वाधिक सफल र लोकप्रिय कप्तान बने। उनी कप्तान भए लगत्तै नेपाल सन् 2010मा घरेलु मैदानमा भएको डिभिजन 5 को च्याम्पियन बन्यो। सन् 2012मा मलेसियामा भएको डिभिजन 4 को उपाधि हात पार्दा पारस नायक रहे। सोही वर्ष भएको एसिसी ट्रफी इलाइटको उपाधि नेपालले जिताउन पारसले शानदार प्रदर्शन गरेका थिए। उनी प्लेयर अफ the series घोषित भएका थिए। एसिसी इलाइट ट्रफी कुवेत विरुद्ध शतक प्रहार गरेका पारस नेपालका लागि अन्तर्राष्ट्रिय क्रिकेटमा शतक प्रहार गर्ने छैठौँ खेलाडी बने। उनले 77 बलमा अभिजित रहँदै 106 रन प्रहार गरेका थिए। पारसको कप्तानीमा नेपालले सन् 2013मा बर्मुडा र सन् 2014मा मलेसियामा भएको डिभिजन 3 को उपाधि उचाल्न सफल भएको थियो। सन् 2013 को डिभिजन 3 जितेसँगै नेपालले सन् 2014 एक दिवसीय विश्वकप छनौटमा सहभागी हुने मौका पाएको थियो। पारसको कप्तानीमा नेपाल सन् 2014 को विश्व टी20मा छनौट भयो र बङ्गलादेशमा भएको टी20 विश्वकपमा सहभागिता जनाउँदै नेपालले इतिहास रच्न सफल भएको थियो। हङकङ विरुद्ध पहिलो बलमा पारसले विकेट समेत हात पारेका थिए। उनी टी20 अन्तर्राष्ट्रिय क्रिकेटको डेब्यु खेलको पहिलो बलमा विकेट हात पार्ने विश्वका 10औं खेलाडी बने। 3 खेलमध्ये 2मा जित हात पारेको नेपाल नेट रन रेटको आधारमा अघिल्लो चरणमा पुग्न त सकेन, तर प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको भन्दै अन्तर्राष्ट्रिय क्रिकेट जगतले खुलेर प्रशंसा गरेको थियो। त्यतिबेला नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा खेलेको ठूलो प्रतियोगिता नै त्यही थियो। पारसको डेब्युपछि नेपाली क्रिकेटले पछाडि फर्केर हेर्नु परेन। राष्ट्रिय टिमको कप्तानीको जिम्मेवारी पाएपछि पारसले नेपाली क्रिकेटको नक्सा बदल्ने काम गरे। उनले अन्तर्राष्ट्रिय जगतमा नेपाली क्रिकेटलाई जबरजस्त रूपमा स्थापित गरे। मैदानभित्र टिमको नेतृत्व गर्ने उनको शैलीलाई धेरैले क्याप्टेन कुल भन्ने गरेका छन्। पारस नेपाली क्रिकेटका लागि सफल कप्तान मात्र नभएर 10 वर्ष नेपाली क्रिकेटका मेरुदण्डको रूपमा रहे। पारस खड्काले 2014 पछिको विश्वकप खेलिसकेपछि मन्त्री बन्ने प्रस्ताव आएको एक अन्तर्वार्तामा बताएका थिए। पोखरामा जारी नेपाल लिटरेचर फेस्टिभलको फ्री हिट सेसनमा उनले यस्तो बताएका हुन्। 2014 को विश्वकप खेलेपछि क्रिकेट र क्रिकेटरको नाम चर्चामा आयो। व्यक्तिगत रूपमा मलाई धेरै ठाउँमा धेरै पटक पार्टीको सदस्यता लिन प्रस्ताव आयो। त्यसको अलावा वडा अध्यक्ष, मेयर र मन्त्री बन्नेसम्मको प्रस्ताव आयो। विश्व क्रिकेटको लोकप्रिय क्रिकेट वेबसाइट क्रिकइन्फोले विश्वकपमा पारसलाई नेपालका कपिलदेव भनेर सम्बोधन समेत गरेको थियो। सन् 2015 को डिभिजन 2 मा कप्तान पारसले 6 इनिङमा 185 रन बनाउँदै 6 विकेट हात पारेका थिए। सो प्रतियोगिताबाट नेपाल सन् 2015 देखि सन् 2017 सम्म हुने आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा छनौट भएको थियो। विश्व क्रिकेट लिग सन् 2008 देखि सन् 2015 सम्म पारसले 1157 रन बनाएका थिए, जसमा 7 अर्धशतक रहेका छन्। सन् 2018 मा पारसको नेतृत्वमा नेपालले पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्यो। जिम्बाब्वेमा विश्वकप छनौट हुन नसके पनि नेपालले पारसको नेतृत्वमा ऐतिहासिक एक दिवसीय मान्यता प्राप्त गरेको थियो। उनले व्यक्तिगत रूपमा अन्तर्राष्ट्रिय क्रिकेटमा केही कीर्तिमानहरू समेत बनाउन भ्याए। नेपालले टी20 र एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता दिलाउने पारस पहिलो कप्तान हुन्। नेपालका लागि एक दिवसीय क्रिकेटमा शतक प्रहार गर्ने पहिलो खेलाडी। उनले युएई विरुद्ध खेलमा 115 रन प्रहार गर्दै कीर्तिमान बनाएका थिए। यस्तै पारस टी20 अन्तर्राष्ट्रियमा शतक प्रहार गर्ने पहिलो खेलाडी तथा कप्तान हुन्। उनले सिङ्गापुर विरुद्ध 52 बलमा अभिजित 106 रनको इनिङ खेल्दै कीर्तिमान बनाएका थिए। उनले नेपालका लागि सर्वाधिक अर्धशतक प्रहार गर्ने कीर्तिमान समेत बनाएका छन्। नेपाली क्रिकेट भन्ने बित्तिकै लाखौं क्रिकेट समर्थकले अझै पनि सुरुमै स्मरण गर्ने नाम हो पारस खड्का। पहिलो पटक विश्वकपको श्रेणीमा उक्लिनु र आइसिसीबाट एक दिवसीय मान्यता पाउनु पारसको कप्तानीमा नेपालले पाएको सफलताका केही उदाहरण मात्र हुन्। मैदानमा फटाफट विकेट गुमाएर टिम पराजयको सङ्घारमा रहँदा पनि पारस हुन्जेल पारस छन् नि अझै भन्ने भावले मनलाई हार्न दिँदैन थियो। पारस खड्काले सन् 2021 मा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरे। सन्यास घोषणा गर्दै गर्दा पारस खड्काले फरक भूमिकाबाट क्रिकेटमा जोडिने बताएका थिए। उनको घोषणाले सरकारवालाहरू आश्चर्यमा परेको भन्दै सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहँदा पारस खड्काले भने धेरै सोचविचार गरेर सन्यासको निधो गरेको बताएका थिए। अबको बाटो कुन भन्ने प्रश्नमा पारसले क्रिकेट व्यवस्थापनमा आउन चाहेको प्रतिक्रिया दिएका थिए। सन्यास घोषणा गर्दा पारसले केही समयमै क्रिकेट एकाडेमीको सुरुवात गरेर देशभर लैजाने योजना आफूमा रहेको बताएका थिए। करिब 2 दशक लामो करियरलाई विश्राम दिएको केही वर्षपछि क्यानको नयाँ कार्य समितिमा पारस निर्वाचित भएर आए। पारस क्यानकै सबैभन्दा महत्त्वपूर्ण पद सचिवमा निर्वाचित भए। नेपाली क्रिकेटमा आमूल परिवर्तन खोजिरहेका क्रिकेट समर्थकलाई यो सानो खुसीको विषय थिएन। सचिवमा निर्वाचित भए यता पारसले काम नगरेको र गर्न नखोजेका होइनन्। वर्षौंदेखि वार्षिक कार्यक्रमविहीन क्यानले नयाँ क्यालेन्डर जारी गर्यो। समर्थककै एक समूह क्यालेन्डरमा समावेश प्रतियोगिताप्रति सन्तुष्ट भएनन्। सामाजिक सञ्जालका भित्ताहरूमा असन्तुष्टि छरपष्ट पोखे। तर क्यालेन्डर सार्वजनिक गरेर क्यानले केही नयाँ कदम चालेको सत्यलाई नकार्न सकिँदैन। क्यानको प्रतियोगिता सहज सञ्चालनका निम्ति प्रायोजक खोज्न पनि पारसको भूमिका तारिफयोग्य रह्यो। नेपाली क्रिकेटमा पारस आफैमा एउटा ब्रान्ड हुन्। प्रायोजकमा यसले भूमिका खेल्ने निश्चित थियो। क्यानका सचिव भएपछि उनी भन्छन्, नेपाली क्रिकेटको लागि बलियो जग बनाउनु पर्ने अवस्थामा हामी पुगेका छौँ। हाम्रो राष्ट्रिय टोली पनि राम्रो छ। नेपाली क्रिकेटमा एउटा राम्रो जग पनि बनिसकेको छैन। त्यसैले यो जग बसाल्ने प्रयासमा नेपाल क्रिकेट सङ्घ लागिरहेको छ। पारस खड्का आफ्नो करियरको उचाइमा हुँदा आइसिसीद्वारा घोषित वरीयतामा ठूलो फड्को मारेका थिए। आइसिसीद्वारा घोषित टी20 खेलाडीको अलराउन्डर वरीयतामा पारस 25औं स्थानसम्म उक्लिएका थिए। उक्त वरीयतामा पारस विश्व क्रिकेटका थुप्रै स्थापित नामहरूभन्दा अगाडि थिए। उनी इङ्ल्यान्डका बेन स्टोक्स, भारतका रोहित शर्मा, वेस्ट इन्डिजका क्रिस गेल जस्ता खेलाडीभन्दा अगाडि थिए भने टी20 ब्याटिङ वरीयतामा भारतका पूर्व कप्तान महेन्द्र सिंह धोनी, वेस्ट इन्डिजका क्रिस गेल, भारतका सुरेश रैना लगायत थुप्रै नाम चलेका खेलाडीहरू पनि पारसभन्दा पछाडि परेका थिए। नेपाली राष्ट्रिय टिममा पारसको योगदान साँच्चै अतुलनीय छ। यसैकारण पारसको सम्मानमा क्यानले उनको 77 नम्बरको जर्सी प्रयोग गर्न नपाउने नियम बनाएको छ। सायदै अब अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको तर्फबाट 77 नम्बरको जर्सीबाट पारस देखिने छैनन्। पारस दाई जस्ता गुन्जयमान हुटिङ सुनिने छैन। 77 नम्बरको जर्सीमा पारस देखियोस् पनि कसरी? पारसको समर्थनमा हुटिङ सुनियोस् पनि कसरी? उनै नेपाली क्रिकेटका प्रिय पारसले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरिसकेका छन्। उनले अप्रत्याशित रूपमा सन्यास घोषणा गरे, जुन कसैले कल्पना समेत गरेका थिएनन्। क्रिकेट जगतलाई आश्चर्यमा पार्दै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरे। नेपालका लागि खेल्नु मेरो जीवनको सर्वश्रेष्ठ उपलब्धि हो, सन्यास घोषणा गर्दा पारसले सामाजिक सञ्जालमा लेखेका थिए। 17 वर्ष अन्तर्राष्ट्रिय क्रिकेट करियरमा पारसले नेपाली क्रिकेट, अझ भनौँ नेपाली खेलकुदमै लेजेन्डको रूपमा आफूलाई स्थापित गरेका छन्। नेपालको क्रिकेट प्रशासन चर्को राजनीतिबाट प्रभावित भएर आइसिसीबाट प्रतिबन्धित भएको बेलामा पनि पारसकै नेतृत्वमा राष्ट्रिय टोली कायम थियो। उनी मैदानभित्र कप्तान भएकै बेला मैदान बाहिर राष्ट्रिय टोलीका एक छनौटकर्ता थिए। क्यान निलम्बित भएको समयमा उनले आइसिसीसँग पत्राचार गर्ने समन्वयकर्ताको भूमिका निर्वाह गरेका थिए। पारस भन्थे, पहिले म मेचीदेखि महाकालीसम्म पुगेर त्यहाँको वातावरण क्रिकेटमय बनाउन चाहन्छु। अभिभावकहरूले छोराछोरीहरूलाई क्रिकेटर बन भन्ने अवस्था आओस् भन्ने मेरो इच्छा हो। आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानको निलम्बन फुक्का गर्दै सशर्त सदस्यता दिने निर्णय गरेको भोलिपल्ट पारसले कप्तान पद छोड्ने धारणा सार्वजनिक गरेका थिए। नेपाली क्रिकेट टोलीको कप्तानबाट राजीनामा दिँदा आफ्नो निर्णय एक्कासी नभएका उनले बताएका थिए। उनले भनेका थिए, मलाई जहिले पनि उच्च स्थानमा हुँदा नै छोड्ने मन थियो। मलाई लाग्यो यही समय सही समय हो। क्रिकेट छोडिहाल्ने होइन, म खेलाडीको रूपमा अझ योगदान गर्न सक्छु। क्रिकेट सङ्घको नेतृत्वमा पनि जान सक्छु। पारसले राजीनामा दिएको घोषणा गरेपछि सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया देखिएको थियो। कोहीले यसलाई दुःखद खबर भएको र उनी जस्तो कप्तान पाउन गाह्रो भएको लेखेका थिए भने कोहीले अरू खेलाडीलाई जिम्मेवार बनाउने टिप्पणी गरेका थिए। पारस खड्का नेपाली क्रिकेट इतिहासकै सर्वाधिक सफल कप्तान हुन्। पारस जति सफल कप्तान नेपाली क्रिकेटले विरलै पाउनेछ। नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय जगतमा हात पारेको हरेक सफलताको नेतृत्व पारसले गरे। एक समय डिभिजन 5 मा अड्किएको नेपाली क्रिकेटलाई पारसले टी20 विश्वकप हुँदै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता दिलाउने यात्राको नेतृत्व गरे। नेपाली क्रिकेट आइसिसीबाट निलम्बनमा रहँदा समेत उनले कप्तान र अभिभावकको रूपमा नेपाली क्रिकेटलाई अगाडि बढाए
र नेपाली क्रिकेटलाई गर्व गर्न लायक बनाए।